दर्शकवृन्द नमस्कार। छ प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी भट्टराई। दर्शकवृन्द, पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूको प्रणाली ह्याक गरी रकम चोरी गर्ने प्रचलन बढेको छ। विभिन्न ह्याकरहरूले बैंकहरूको सिस्टम ह्याक गरी विभिन्न तरिकाले चाहिँ रकम चोरेको पाइएको छ र यसका कारबाही प्रक्रियाहरू पनि अगाडि बढेका छन्। यसले बैंक तथा वित्तीय संस्थामा रकम राख्न कति सुरक्षित भएको छ भन्ने प्रश्न पनि उब्जिएको छ। त्यस्तै पछिल्लो समय देखिएका विभिन्न घटनाहरू छन्। खराब कर्जाको जोखिम कार्यकारी अधिकृत समूहले लिनुपर्ने अवस्था सिर्जना भएको छ भन्दै बैंकर्सहरू केही त्रसित पनि बनेका छन्। त्यसैगरी पछिल्लो समय नेपाल राष्ट्र बैंकले नयाँ नोट सटै गरिरहेको छ दशैंका लागि भनेर, र यो नयाँ नोट सटै त्यसको हिफाजत कसरी गर्न सकिन्छ र नयाँ नोट कसरी चिन्ने, नोट सक्कली या नक्कली भनेर कसरी चिन्ने भन्ने लगायतका विषयहरू आज हामी छ प्रश्नमा संवाद गर्नेछौँ। र हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता तथा मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक लक्ष्मीप्रपन्न निरौला। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो अब हामी सुरु गरौँ यो नयाँ नोट सटै प्रसङ्गबाट। नेपाल राष्ट्र बैंकले नयाँ नोट सटै गरिरहेको छ 10 गतेदेखि दशैंका लागि लक्षित गरेर, खास गरिकन चाडबाडको अवसरमा नेपालमा दशैंको अवसरमा चाहिँ नयाँ नोटको प्रचलन छ, प्रयोग गर्ने प्रचलन छ। त्यसलाई मध्यनजर गर्दै करिब 13 अर्ब नोट सटै गर्ने भनिएको छ। यसको अवस्था के छ अहिले? कति नोट बजारमा गइसकेको छ, के छ?
राष्ट्र बैंकले गत वर्षदेखि दसैँमा मात्रै होइन, छठमा र अरू विभिन्न चाडपर्वहरू, लोसारमा लगायतका अरू हाम्रा जे जति राष्ट्रिय चाडपर्वहरू छन् ती चाडपर्वहरूमा चाहिँ नयाँ नोटहरू सर्वसाधारणले माग गरेको जति परिमाणमा चाहिँ हामी उपलब्ध गराउने भन्ने एउटा नीतिगत व्यवस्थै छ।
भनेपछि हरेक यो दशैंमा मात्र नभएर हरेक चाडपर्वमा जसलाई आवश्यक पर्छ उसले नयाँ नोट सटै
हरेक राष्ट्रिय उहाँहरूले लिन सक्नुहुन्छ। राष्ट्र ब्याङ्कको तोकिएका कार्यालयहरू छन्, ती बाहेक अरू अन्य नोटकोष रहेका कार्यालयहरू पनि छन्, त्यहाँबाट लिन सक्नुहुन्छ। त्यो किसिमको नीतिगत व्यवस्था गत वर्षदेखि हामीले गरेका छौँ र गत वर्षदेखि नीतिगत व्यवस्था गरेपछि हामीले त्यही किसिमले पर्याप्त मात्रामा नोटको व्यवस्थापन गर्दै आएका छौँ। तर अब के एउटा समस्या देखिन्छ भने साना दरको नोटहरू चाहिँ दसैँ, तिहार या छठ या लोसार यस्ता पर्वहरूमा मात्रै अलिकति डिमान्ड हुने, बढ्ने, त्यस पछाडि चाहिँ कसैले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले डिमान्ड नगरिदिने, त्यसको माग नगरिदिने, त्यसको व्यवस्थापन नगरिदिने कारणले गर्दाखेरि र अनि भण्डारणको पनि उहाँहरूको सानो भण्डारण क्षमताका आदिका कारणले गर्दाखेरि हामीले पर्याप्त मात्रामा दूर दराजमा अथवा ग्रामीण इलाकामा जहाँ चाहिँ सानो मुद्राको चाहिँ आवश्यक पर्छ, सानो नोटको आवश्यक पर्छ, त्यो चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ पठाउन नसकेको अवस्था हो। किनभने राष्ट्र बैंक आफैले पठाउने भन्दा पनि राष्ट्र बैंकले ब्याङ्क वित्तीय संस्थाहरू मार्फत नै पठाउने भएको र ब्याङ्क वित्तीय संस्थाहरूले दसैँमा मात्र डिमान्ड गरिदिने भएको कारणले अलिकति यसलाई चाहिँ व्यवस्थापन गर्न अलिकति हामीलाई चुनौती छ। नभए हामीले चाहिँ नोटको व्यवस्थापन चाहिँ नेपालभरि नै गरिसकेको।
अब पछिल्लो समय यो नोट सटै गर्दै गर्दाखेरि चाहिँ 5देखि 100 रुपियाँसम्मको यो बिचको नोट सटै गर्दै गर्दाखेरि विभिन्न प्रश्नहरू पनि उठेका छन्।
हजुर,
तपाईँहरूले पनि यसलाई छलफलको विषय बनाउनु भएको छ। नोटको हिफाजत, यो चाडपर्वमा नोट सटै गर्दा हिफाजत कम भयो, यसको प्रयोग चाहिँ अलिकति गलत तरिकाले भयो, रङ लगाउने, विभिन्न प्रयोजनमा पूजाआजा गर्दाखेरि चाहिँ नोट बिग्रने अवस्थाहरू, यसलाई ध्यान दिएर चाहिँ अब चाडबाडमा नोट वितरण नगर्ने कि भन्ने विभिन्न खबरहरू पनि आए। यो चाहिँ के हो?
अनि चाडबाडमा नोट वितरण नगर्ने र सधैँभरि एकै नासले हामी चाहिँ सफा नोट नै बजारमा चाहिँ ल्याउने भन्ने हाम्रो नीति हो। आर्थिक वर्ष 66-67देखि नै हामीले सफा नोट नीति चाहिँ कार्यान्वयनमा ल्याएको हो। तर सफा नोट नीति कार्यान्वयनमा त ल्यायौँ, तर हामीले अटोमेसनतर्फ ध्यान दिएनौँ र अहिले चाहिँ हामीले अटोमेसन पनि लाई ध्यान दिएर चाहिँ अब 2-3 वर्षभित्रमा चाहिँ राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापनको कार्य चाहिँ पूर्ण रूपले अटोमेसन हुन्छ। जुन हामीले
भनेको बजारमा जति बेला पनि नयाँ नोट पाउन सकिने अवस्था सिर्जना।
अनि त्यो अटोमेसन भएपछि हामीले बजारमा भएका जति पनि मतलब चाहिँ अनफिट नोट भन्छौँ हामी तिनीहरूलाई, ती झुत्रा मैला या रङ लागेका या चाहिँ अन्य किसिमका प्रकारका नोटहरूलाई चाहिँ हामी चाहिँ राष्ट्र ब्याङ्कमा खिच्छौँ र अनि बजारमा चाहिँ सधैँभरि नयाँ नोटहरू मतलब सफा नोटहरू चाहिँ चलन चल्तीमा ल्याउँछौँ 3 वर्षभित्रमा।
नष्ट गर्नुपर्ने प्रकारका नोटहरू भनौँ न।
तर त्यो भन्दै गर्दाखेरि हामीले अर्को एउटा काम पनि चाहिँ हामी सँगसँगै के गर्छौँ भने यदि कसैले रङ लायो भने उसलाई चाहिँ कडा सजाय, जस्तो भनौँ अहिले मुलुकी अपराध संहिता यो लागू भइसकेको छ, यसले कसैले रङ लायो अर्थात् नोटको आकार बिगार्यो भने चाहिँ त्यस्ता उप चाहिँ 3 वर्षसम्मको चाहिँ कैद सजायको व्यवस्था गरेका छौँ।
तर त्यो पत्ता लगाउने संयन्त्र त हामीसँग छैन नि त अहिले।
होइन, पत्ता लगाउने संयन्त्र अब हामी बिस्तारै विकास गर्छौँ। जस्तो भनौँ न चाडपर्व, जस्तो कसैले टिका लगाएको छ भने टिका लगाएको चाहिँ कुरो आजभोलि सबैले मोबाइलमा खिच्ने, पठाउने होइन, या रेकर्ड गर्ने गरे हुन्छ, ती कुराहरूलाई लिएर हुन्छ।
पैसा देखाउने,
बिहाहरूमा या वर्तमानमा या चाहिँ पुराणमा भएको सबै रेकर्ड हुन्छ आजभोलि, त्यो रेकर्ड गर्ने यी तरिकाबाट हामीले केहीलाई यस्ता उच्छृङ्खल प्रवृत्ति देखाउने चाहे जोसुकैलाई पनि चाहिँ हामीले अलिकति दुई चारजनालाई कारवाही गऱ्यौँ भने चाहिँ यो स्वत घट्दै जान्छ। त्यस कारणले गर्दाखेरि हामीले सफा नोटहरू चाहिँ बजारमा ल्याउँदै गर्दाखेरि त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा कार्यान्वयन जब अटोमेसनमा राष्ट्र बैंक जान्छ त्यस पछाडि त्यो कार्यान्वयन गर्दै गर्दा यतापट्टिको कारवाही पनि हामीले सँगसँगै लगेनौँ भने त्यसले हाम्रो कस्टलाई धेरै ठुलो परिमाणमा चाहिँ बढाउन सक्छ। त्यसले गर्दाखेरि यी दुईवटा कुराहरू हामी अब सँगसँगै लान्छौँ र त्यसको थालनी हामीले गरिसकेका छौँ।
जस्तो
अहिले नै तपाईँहरूको मिडियाबाट पनि हामी के भन्छौँ भन्दाखेरि कसैले रङ लगाएको देख्नुभयो भने, कसैले रङ लाउने चाहिँ काम गर्नुभयो दसैँमा, चाड तिहारमा या पूजा गर्दा भने नजिकको प्रहरी कार्यालय वा नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ जानकारी गराउनु होला। हामी चाहिँ किनभने यो ऐन आइसकेको छ र यो उच्छृङ्खल प्रवृत्ति हो जसले रङ लाउँछ, किनभने त्यही मान्छे जुन मान्छेले विदेशको डलर, अमेरिकी डलर होस् चाहे चाहिँ भारतीय मुद्रा होस् या अन्य मुद्रालाई चाहिँ उसले रङ नलाउने, उसले एकदम हिफाजत गर्ने त्यही मान्छे हो जसले चाहिँ नेपाली मुद्रालाई चाहिँ मतलब रङ लाएर मैलो बनाएर कचाकुचुक पारेर चाहिँ त्यसको चाहिँ आकार प्रकार त्यसको प्राण पखेरै उडाइदिने चाहिँ काम जुन भएको छ त्योतर्फ चाहिँ हामी अलिकति अब कडा रूपले प्रस्तुत हुँदै जान्छौँ।
कचाकुचुक पार्ने होइन।
किनभने
अब जस्तो यो छ नि, नोटलाई चाहिँ कुनै पनि देशको सभ्यताको प्रतीक पनि भनेर भनिन्छ इन्टरनेसनल मार्केटमा हेर्दाखेरि होइन।
एकदम स्वाभाविक रूपमा हो,
त्यो चाहिँ त्यो देशको नागरिक कस्ता छन् भनेर हेर्नु पऱ्यो भने नोट हेऱ्यो भने थाहा हुन्छ भनिन्छ होइन।
थाहा हुन्छ।
यसलाई चाहिँ एउटा वित्तीय रूपमा साक्षर बनाउने अभियान नै सञ्चालन गर्नु पर्ला नि त। नागरिकलाई यो गर्नु हुँदैन, हामीलाई इन्टरनेसनल्ली नै अप्ठ्यारो पर्छ, नोटलाई चाहिँ सफा गर्नुपर्छ, राम्रोसँग राख्नुपर्छ भनेर चाहिँ एउटा अभियान त चलाउनु पऱ्यो नि।
होइन, हामीले अभियानहरू पनि सञ्चालन होइन, हामीले अभियान चलाइरहेका छौँ। यो पनि एउटा अहिले तपाईँले बोलाउनु भयो, हामीले यहाँ हाम्रा कुराहरू राख्यौँ, यो पनि एउटा अभियानको एउटा पाटो हो। त्यसले गर्दाखेरि हो तपाईँले भन्नुभएको कुरो ठिक हो। जब नोटै सफा छैन भने यो देशका जनता के सफा होलान् भन्ने कुराहरू स्वाभाविक रूपमा आउँछ। जस्तो विदेशी, कुनै पनि विदेशी आएपछि पहिला भेट्ने भनेको उसले इमिग्रेसन अफिसरलाई भेट्छ, अनि त्यस पछाडि दोस्रो भेट्ने भनेको चाहिँ नेपाली मुद्रै भेट्छ, नेपाली नोटै भेट्छ र त्यो नोट सफा हुनु पर्यो होइन। र हाम्रो इन्टरफेस हो त्यो, दुईवटा कुरा हाम्रा इन्टरफेस, एउटा हाम्रो चाहिँ इमिग्रेसन अफिसर किनभने विदेशी आउँछ त्यसलाई भेट्छ, अनि दोस्रो चाहिँ नेपाली नोट भेट्छ।
त्यसले एउटा चाहिँ नागरिकको सभ्यतालाई चाहिँ एउटा परिचय नोट
यी दुइटै इन्टरफेस हुन् होइन। झट्ट देख्दा अनि त्यसले हाम्रा नेपाली नोटहरू चाहिँ देख्न साथ चाहिँ मैलो देख्यो भने उसले हामीप्रतिको जुन धारणा हुन्छ, पहिलो अग्र मतलब चाहिँ पहिलो हेराइमै जुन धारणा हुन्छ, प्रथम दृष्टिको धारणा, त्यो धारणा नै चाहिँ बिग्रिन सक्छ। त्यसले गर्दाखेरि हामी योतर्फ सचेत छौँ र हामीले जति पनि एयरपोर्टमा हुने काउन्टरमा काम गर्ने साथीहरूलाई पनि के भनेको छौँ, तपाईँहरूले हामीबाट सफा नोट लानुहोस् है, नयाँ नोट लानुहोस् होइन, भनेको छौँ र दिएका पनि छौँ।
अब भन्ने कुरा चाहिँ हुनु पर्यो। अब यो जस्तो हामी सफा नोटको नयाँ नोटको कुरा गर्दै गर्दाखेरि बजारमा चाहिँ नयाँ नोट प्रचलनमा ल्याउँदै गर्दाखेरि नक्कली नोटहरू आउन सक्ने सम्भावना पनि हुन्छन्। हाम्रो देशमा यसभन्दा अगाडि पनि धेरै नक्कली नोटहरू आइरहेका छन्। यो नक्कली र सक्कली चाहिँ कसरी चिन्ने?
अनि नक्कली नोटको विषयमा कुरा गर्दाखेरि चाहिँ नक्कली नोट अलिअलि आएका छन्, नक्कली नोट नआएको होइन। यसमा नेपाल प्रहरीले एकदम राम्ररी एकदम साह्रो मतलब राम्रो किसिमले यसलाई चाहिँ सम्बोधन गरेको छ, धेरैलाई पक्राउ गरेको छ, कानुनको दायरामा लगाएको छ, कानुनी कारवाही भइरहेको छ।
तर नागरिकले कसरी चिन्ने भन्ने कुरा हो।
त्यसले गर्दा र नागरिकले चिन्ने भनेको पहिलो काम भनेको चाहिँ जसो अब नोटै राखेर चाहिँ कुरा गर्दाखेरि राम्रो होला। पहिलो काम भनेको चाहिँ जसो यो नेपाली नोट हो होइन, 1000को नोट हो भने यो नोट चाहिँ सक्कली र नक्कली छुट्याउने भनेको पहिलो कुरो स्पर्श गरेर, स्पर्श गर्न साथ नोट चाहिँ खस्रो हुन्छ, जहिले पनि नक्कली नोट चिल्लो हुन्छ।
हजुर।
र यो नोटको जुन कागज छ यो चाहिँ कटन पेपर भयो, यसलाई चाहिँ हामी चाहिँ कटन पेपरको रूपमा, अरू भनेका यी कागजहरू भनेका चाहिँ वुडन पेपर भए, यो चाहिँ कटन पेपर।
सामान्य पेपर, वुडन कटन पेपर,
त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ लेभल फर्स्ट भन्छौँ यसलाई चाहिँ, हाम्रो चाहिँ यो लेभल फर्स्टमा चाहिँ हामीलाई चाहिँ हेर्न साथ देखिने केही कुराहरू छन्, जस्तो भनौँ होइन नेपाल राष्ट्र बैंक लेखिएको छ।
नेपाल राष्ट्र बैंक लेखिएको हुन्छ।
त्यस पछाडि हेर्ने भनेको चाहिँ यी यो जुन यो चाहिँ जुन कलर छ, यो कलर जतिसुकै नोट पुरानो भए पनि एकदम झुत्रो भए पनि यो जस्ता नयाँमा पनि जस्तो हुन्छ, पछाडिपट्टिको जुन पहेँलो गोल्डन कलर भन्छौँ यसलाई, गोल्डन इङ्क भन्छौँ होइन, बुझ्ने भाषामा यसको चाहिँ टेक्निकल वर्ड त अर्कै छ, बुझ्ने भाषामा यसलाई जुन गोल्डन इङ्क भन्छौँ, गोल्डन इङ्कमा चाहिँ 1000 चाहिँ देखिन्छ यसलाई चाहिँ होइन।
त्यो कलर चाहिँ परिवर्तन, त्यो नोटको पछाडिपट्टिको भागमा रहेको कलर।
त्यस कारणले गर्दाखेरि अर्को चाहिँ पानी छाप भयो।
पानी छाप,
त्यस पछाडि सबैभन्दा यदि सर्वसाधारणलाई नोटप्रति अलिकति कन्फ्युज हो भने अलिकति थोरै भिजाएर त्यो नक्कली नोटमा यसो भिजाएर मात्रै यसो रगड्नु भयो भने त्यो नक्कली नोट त्यो प्वाल पर्छ।
प्वाल पर्छ।
तर यहाँ यो पानीले थोरै भिजाएर यसो यसो गर्नुभयो भने यो केही हुँदैन, किनभने यो कटन पेपर हो। त्यसले गर्दाखेरि जुन हामीले कटनको लुगा लाउँछौँ त्यही र मेटेरियलबाट यो बनेको। त्यस कारणले गर्दाखेरि यसमा झुक्किने अवस्था हुँदैन, स्पर्श गर्न साथै यो खस्रो हुन्छ।
नागरिकले यसलाई विभिन्न विशेषताहरू छन्, ती विशेषताहरू हेरेर चाहिँ नयाँ नोट
होइन पछाडिपट्टिको जुन गोल्डेन यो इङ्क छ होइन, त्यस पछाडि हाम्रो हात्ती छ, पानी छाप छ, यसलाई स्पर्श गर्दाखेरि जुन चाहिँ देखिन्छ। त्यस पछाडि घाममा उज्यालो पारेर हेर्नु भने यहाँ एनआरबी भन्ने प्रश्न देखिन्छ होइन, लेखिएको हुन्छ।
अगाडि पछाडि लेखिएको चाहिँ हुन्छ। हुन्छ हस्,
त्यस कारणले गर्दा यी कुराहरूबाट हामी नक्कली र सक्कली सजिलैसँगले छुट्याउन सक्छौँ।
हुन्छ हस्, हामी ब्रेकपछि आउँछौँ। दर्शकवृन्द एकैछिन ब्रेक। दर्शकवृन्द ब्रेकपछि फेरि स्वागत छ। जस्तो हामी अघि नोट कसरी हिफाजत गर्ने, नयाँ नोटका विषयमा हामी संवाद गऱ्यौँ। अब अलिकति विषय परिवर्तन गरौँ। यो पछिल्लो समय बैंकिङ प्रणाली अलिकति असुरक्षित जस्तो देखियो। विदेशीहरूले ह्याक गर्ने, रकम निकाल्ने लगायतका गतिविधिहरू बढ्दै गए। यसलाई चाहिँ राष्ट्र ब्याङ्कले कसरी हेरिरहेको छ?
पहिलो कुरो त नेपालको ब्याङ्किङ प्रणाली सुरक्षित छ, त्यसमा शङ्का नगर्न, दुविधामा नपर्न म सम्पूर्ण सर्वसाधारण
सुरक्षित छ भन्दा भन्दै पनि ह्याक भएर पैसा झिक्ने,
म भन्दैछु, सम्पूर्ण सर्वसाधारण दाजुभाइ दिदीबहिनी र सबै सरोकारवाला पक्षहरूसँग विनम्र अनुरोध गर्दछु, किनभने यो ब्याङ्किङ सिस्टमलाई यहाँसम्म ल्याउन राष्ट्र ब्याङ्कले ठुलो योगदान गरेको छ र राष्ट्र ब्याङ्कले यी सबै समस्याहरूलाई सम्बोधन गर्न सक्ने हैसियत पनि राख्छ। अब आयो अहिले ब्याङ्किङ प्रणालीमा ह्याक भइरहेको, यहाँ ह्याक भन्ने विषय, यो ह्याकिङ भन्ने अर्थात् चाहिँ साइबर एट्याक भन्ने विषय चाहिँ कुन बेला कहाँ हुन्छ र कसले गर्छ भन्ने कुरो चाहिँ पहिल्यै पूर्वानुमान गर्न चाहिँ सकिन्न। तर के चाहिँ हो भने हाम्रा सिस्टमहरू, हाम्रा प्रणालीहरूलाई कतिको सुदृढ छन् होइन, कतिको चाहिँ बलियो छ भनेर इथिकल एट्याकको रूपमा चाहिँ हामीले बेला बेलामा गराइरहनुपर्छ हाम्रा सिस्टमहरूमा इथिकल एट्याक।
तर अवाञ्छित गतिविधिहरूमाथि निगरानी त बैंकहरूले गर्न सक्छन् नि, त्यो अलिकति नगरेको।
ल र होइन, त्यही त इथिकल एट्याक गरेपछि हाम्रा चाहिँ ग्रे एरिया अर्थात् चाहिँ हाम्रा कमजोर एरियाहरू कहाँ कहाँ छन् भन्ने कुराहरू हामीले चाहिँ आफै त्यसलाई चाहिँ पत्ता लगाउने र त्यहाँ चाहिँ स्तर उन्नति गर्दै जानुपर्ने हुन्छ। र यो विगतमा जुन भयो घटना घट्यो, घटनालाई चाहिँ अहिले डिजिटल फोरेन्सिक ल्याब रिपोर्ट पनि छिटै आउँदैछ होइन। घटना तर के भने हाम्रो ब्याङ्किङ प्रणालीमा एउटा यसपालिको घटनाले अर्को सबैभन्दा ठुलो समस्या चाहिँ के देखायो भन्दाखेरि घटना घटेपछि क्राइसिस म्यानेजमेन्ट कसरी गर्नुपर्छ, आफ्ना ग्राहकहरूलाई सेटिस्फाई बनाउने र ग्राहक ब्याङ्किङ प्रणालीप्रतिको सर्वसाधारणको जुन बढ्दै गएको विश्वास छ होइन, त्यो कायम कसरी गराउनुपर्छ भन्ने कुरा चाहिँ जुन जुन ब्याङ्कहरूको चाहिँ एटिएमले अहिलेसम्म पनि काम गरिरहेको छैन भारतमा, उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ
त्यसलाई अझ कायम कसरी, बलियो कसरी गर्ने? भारतमा त अझै पनि कति 11वटा ब्याङ्कहरूको पैसा झिक्ने
होइन, अझै क्यास विथड्र भएको छैन एटिएमबाट। उहाँहरूले यस्तो अवस्थामा हामीले कसरी क्राइसिस म्यानेजमेन्ट गर्ने, हाम्रा चाहिँ ग्राहकहरूलाई चाहिँ कसरी रेस्क्यु गर्ने होइन भन्ने कुरा चाहिँ जो जो जुन जुन ब्याङ्कहरूको चाहिँ यो सिस्टम यो कारणबाट चाहिँ असर पर्यो जुन जुन ब्याङ्कमा, त्यो ब्याङ्कहरूको त्यो प्रणाली क्राइसिस म्यानेजमेन्ट प्रणाली चाहिँ पटक्कै गर्नुभएको रहेनछ। र होइन, राष्ट्र ब्याङ्कले अब होइन, भर्खर घटना घटेको छ, हामी सबै कुराको मूल्याङ्कन गर्दैछौँ।
त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले केही निर्देशनहरू त दिन सक्थ्यो होला नि त,
जस्तो भनौँ न, राष्ट्र ब्याङ्कको मैले नि करिब करिब 3000 भन्दा बढी चाहिँ टेलिफोन र एसएमएसहरूको चाहिँ मैले उत्तर दिनु पऱ्यो होइन, उहाँहरूलाई चाहिँ रेस्क्यु गर्नलाई सम्बन्धित ब्याङ्कलाई रिक्वेस्ट गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूसँग क्राइसिस म्यानेजमेन्टको कुनै किसिमको योजना रहेनछ। त्यो कारणले गर्दाखेरि ब्याङ्किङ सिस्टमप्रति सर्वसाधारणको जुन किसिमको विश्वास बढाएको थियो, त्यो विश्वासमा उहाँहरूको गतिविधिले होइन अलिकति आँच आउने र बदनाम गर्ने काम चाहिँ गर्नुभयो।
आँच आउने काम।
तर यो विषयमा हामी मूल्याङ्कन गर्दैछौँ।
तर राष्ट्र ब्याङ्कले निर्देशन दिँदाखेरि एटिएम मेसिन अगाडि चाहिँ गार्ड राख्नु भनेर चाहिँ निर्देशन दिएको छ।
होइन होइन त्यो होइन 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 यसो हो, होइन यो यसका दुईवटा पक्षहरू छन्।
यसले त ह्याक हुन्छ सिस्टमबाट, पैसा अन्त्यबाट चोरी हुन्छ अनि एटिएम अगाडि
एउटा यो फिजिकल एट्याक मात्रै होइन, जस्तो भनौँ न पहिला यो जुन यसरी चाहिँ पैसाहरू चाहिँ विथड्र हुँदैछ है, यो चोरीबाट यो एट्याकबाट भन्ने कुरो त आखिर फिजिकल्ली उभिएको कोही न कोही सेक्युरिटी गार्डले पत्ता लगाएको हुन् सुरुमा होइन, उहाँको पनि संलग्नता थियो, मतलब पत्ता लगाउनमा चाहिँ संलग्नता थियो। भन्दाखेरि फिजिकल एट्याक पनि चाहिँ हाम्रो लागि निकै संवेदनशील कुरो हो र त्यसमा पनि राष्ट्र ब्याङ्कले दसैँ तिहार र अब हाम्रा क्रमशः चाहिँ हाम्रा ठुल्ठुला चाडपर्वहरू आउँदैछन्, त्यो चाडपर्वहरूमा चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ चाडपर्व मनाउने हुन्छ र त्यता हाम्रो कम एटेन्सन हुन्छ भनेर पनि राष्ट्र ब्याङ्कले चाहिँ अलिकति सजगता अपनाएको।
त्यस्तो बेलामा अलिकति बढी एट्याक भएको छ,
र अहिलेको समस्या के हो भन्दाखेरि ब्याङ्क हाम्रो सूचना प्रविधिमा ब्याङ्कहरूले लगानी बढाउनुपर्छ।
लगानी बढाउँ
यदि उहाँहरूले लगानी बढाउनु भएन भने यसबाट ठुलो दुर्घटना कुनै निम्तिन सक्छ। त्यस कारण त्यो सङ्केत देखियो, पूर्ण रूपमा सङ्केत देखिएको छ।
एउटा सङ्केत देखियो भनौँ न त्यसको चाहिँ।
अब आयो अर्को चाहिँ अर्को ब्याङ्कमा चाहिँ फेरि अलिकति त्यस्तै घटनाहरू घट्यो। त्यो घटना भनेको चाहिँ त्यो चाहिँ विशुद्ध भित्रका कर्मचारी र बाहिरको पक्ष मिलेर गरिएको, त्यो सिस्टममा चाहिँ सिस्टममै चाहिँ प्रवेश गरेर गरिएको विषय होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ अर्कै खालको अपराध भयो होइन। र यो एकदम यो यसमा कुनै मिल्दोजुल्दो छैन।
त्यसका फरक फरक प्रकृतिका घटनाहरू रहे होइन। अब मैले यो विषयलाई यहीँ छोडेर अलिकति समयलाई पनि ख्याल गर्दाखेरि पछिल्लो समय अर्को विषय पनि छ जुन खराब कर्जाको विषय छ। ऋणीले ऋण तिर्दैन र त्यसको भार चाहिँ कार्यकारी अधिकृतसम्म पुगेर कार्यकारी अधिकृतले कारबाही खानुपर्ने एउटा स्थिति सिर्जना भएको छ पछिल्लो समय। यसलाई चाहिँ राष्ट्र ब्याङ्कले अलिकति ध्यान नदिए जस्तो पनि देखिन्छ।
अब यो विषय अदालतको विचाराधीन रहेको विषयमा हामीले प्रवेश गर्नु हुँदैन। त्यसले गर्दाखेरि त्यतातिर होइन।
तर ब्याङ्कर्सहरू त डराइराखेका छन् नि त। अब हामी 9000 भन्दा बढी कर्जाहरू कर्जा सूचना केन्द्रमा लिस्टेड छन्, ती सबैको फाइल पल्टाउने हो भने त हामी सबैजना जेल जान्छौँ ब्याङ्कर्सहरू भन्ने छ।
तर अब के होइन, त्यस्तो हुँदैन। त्यो किसिमले अब अदालतमा विचाराधीन रहेको विषयमा हामीले छलफल गर्नु पनि हुँदैन। कानुन त त्यसलाई त्यो विषय बाहेकको अहिले तपाईँले उठाउनु भएको कुरो गर्दाखेरि चाहिँ अब फ्रड सबैतिर हुन्छ। अघि मैले भने नि जुन अर्को एउटा ब्याङ्कमा पनि चाहिँ कर्मचारी र बाहिरको पक्ष मिलेर फ्रड गरे, त्यसै गरी कर्जामा पनि कहिलेकाहीँ फ्रड हुन्छ।
फ्रड।
कहिलेकाहीँ चाहिँ कसरी फ्रड हुन्छ भने कर्मचारी नमिल्ने, बाहिरको पक्षले मात्रै फ्रड गरिदिएको हुन्छ। त्यतिखेर चाहिँ हाम्रो जुन चाहिँ कर्जा एसेसमेन्ट गर्ने पद्धति छ, त्यो पद्धतिकामा संलग्न भएका कोही पनि इन्भल्भ नहुने, बाहिरको पक्ष मात्रै इन्भल्भ भएर पनि फ्रड भएको छ। र यो जुन अहिले तपाईँले प्रश्न उठाउनु भएको कुरो चाहिँ बाहिरको पक्ष मात्रै इन्भल्भ हो होइन, र भित्रको पक्षहरू चाहिँ इन्भल्भ भएको अवस्था चाहिँ होइन।
तर पर्ने बेलामा भित्र साइन गर्नेहरू पर्छन् भन्ने कुरा हो होइन।
तर अब डिसिजन गर्ने र जसले
अहिले त ब्याङ्कका सिइओहरूले के पनि भन्न थाल्यो भने अब कुनै पनि कर्जा पास गर्नु छ भने पहिला आफ्नो छोरा नातिको भविष्य हेर्नु पर्यो अनि बल्ल साइन गर्नु पर्यो भन्ने जुन छ।
होइन त्यस्तो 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 चाहिँ अलिक त्यो गैर जिम्मेवार प्रस्तुति हो। सिओ भएर कि उहाँले छोड्नु पर्यो, अब हामी सिओ चाहिँ खान्नौँ, अब हामी चाहिँ अरू नै व्यवसाय गर्छौँ भन्नु पर्यो। होइन भने कुनै एउटा घटनालाई उ गरेर अब होल यत्रो राष्ट्र ब्याङ्कले यहाँसम्म ल्याए, ब्याङ्किङ सिस्टम यहाँसम्म ल्याएर चाहिँ अहिले हामीले सबै गाउँपालिका नगरपालिकामा चाहिँ ब्याङ्कहरूको उपस्थिति गराइसक्यौँ होइन। एउटा चाहिँ भनौँ न अब बिस्तारै चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति हाम्रा होइन पूर्वाधारहरू अलिकति बढाउन सक्यौँ भने चाहिँ हामी आर्थिक रूपले पनि निकै फड्को मार्ने चरणमा पुगेपछि उहाँहरूले त्यो कुरा गर्नुहुन्छ भने उहाँले छोड्नु पर्यो।
वित्तीय कारोबार बढ्दै गयो भनौँ न।
त्यसो भने त त्यो चाहिँ गैर जिम्मेवारी प्रस्तुति हो उहाँहरूको।
तर यसमा नीतिगत त्रुटिहरू होला नि त, त्यसले गर्दाखेरि अलिकति के
होइन, नीतिगत त्रुटि छन् भने भन्नु पऱ्यो, कहाँ कहाँ कानुनीगत त्रुटि छन् भने त्यहाँ सुधार्ने हो। तर हामी अब कर्जै दिन्नौँ अर्थात् चाहिँ अब हामी छोरा नातिलाई हेरेर चाहिँ गर्नु होइन।
जोखिम बढ्यो भन्ने कुरा भयो।
जोखिम त हुन्छ, जोखिम नहुने होइन, जोखिम त जहाँ पनि छ होइन, जोखिम छ। यो अब यो विषयको कुरोमा मैले अघि नै भने बाहिरी पक्ष मात्रै मिलेर गरेको अपराध हो होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ यो चाहिँ दुर्घटना हो, यसलाई चाहिँ दुर्घटना भनिन्छ होइन। दुर्घटना त जहाँ पनि हुन्छ, तर अब दुर्घटना कुनै एउटा दुर्घटना लिएर अब यत्रो ब्याङ्किङ सिस्टममै चाहिँ यो चाहिँ अब जोखिम भयो, अब काम गर्न सकिन्न, छोरा नाति हेरेर कर्जा चाहिँ स्वीकृत गर्ने कि नगर्ने अब भनेर त्यसरी रोएर बस्नु भएन कि रोएर बस्नु कि म गर्छु र सिस्टम बलियो बनाउने, सिस्टम बनाउने होइन।
भनेपछि प्रणाली, आफ्नो सिस्टम, आफ्नो प्रणाली, आफ्ना नीतिगत कुराहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्नु पर्यो।
यसो सबभन्दा अहिलेको समस्या के भने पर्याप्त र योग्य कर्मचारीहरू राख्नु पर्यो होइन, पर्याप्त र योग्य दुईवटा कुरा होइन।
त्यसले गर्दाखेरि चाहिँ र योग्य त्यो भए पनि मात्र ब्याङ्किङ।
होइन, नेपालको चाहिँ अर्थव्यवस्था, नेपालको चाहिँ पिपुलहरूको चाहिँ अवस्था र कर्जाको चाहिँ प्रकृति होइन, र हामी के गरिरहेका छौँ अनि कुन कर्जा दिइरहेका छौँ र त्यसमा चाहिँ सम्भावित रिस्कहरू कहाँ कहाँ हुन्छन्, एक्सटर्नल रिस्कहरू के हुन्छन्, इन्टर्नल रिस्क के हुन्छन्, क्रेडिट रिस्क के हुन्छ, बरोवरको पार्टको रिस्क के हुन्छ, त्यो एनालाइसिस गर्ने गरी बनाउनु पर्यो र सफिसियन्ट कर्मचारी राख्नु पर्यो। त्यो हुनसाथ यी सबै समस्याहरू थोरै कर्मचारीबाट धेरै काम लिएर चाहिँ जुन हामी मुनाफालाई ड्राइभिङ गरिरहेका छौँ, मुनाफा मुनाफा भनेर चाहिँ दौडिरहेका छौँ, त्यसको पनि नतिजा हो कि। त्यसले गर्दाखेरि हामीले अलिक ठुलो छाती लिएर सोच्नुपर्ने दिन चाहिँ आएका छन्।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, आजका लागि 6 प्रश्न यति नै। अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ। नमस्कार।